नमस्कार समादरणीय दर्शक श्रोताहरू, आज जुन मैले कन्टेन्ट्स लिएर आइरहेको छु, विषयवस्तुहरू लिएर आइरहेको छु, त्यो विषयवस्तु अहिले त्यति उजागर गर्नुपर्ने अवस्था त होइन, त्यति सान्दर्भिक नहुँदा हुँदै पनि बाध्यात्मक अवस्थामा मैले यो कुराहरू उठान गर्न खोजिरहेको छु। अहिलेको विषय भनेको कोरोनाबाट कसरी उन्मुक्ति हुने, कोरोनाबाट कसरी सहजीकरण हुने, कोरोनाबाट चाहिँ कसरी चाहिँ बच्ने र कोरोनाको भयावहबाट चाहिँ तार पाएर चाहिँ कसरी सहज अवस्थामा चाहिँ हामी आउने भन्ने विषय हो। तथापि अहिले यो विषयमा हामीहरू तमाम जनता, बुद्धिजीवी, नागरिक अगुवा, राजनीतिक दलहरू सबैले हातमा हात मिलाएर हातेमालो गरेर यो अवस्थाबाट, यो विकराल अवस्थाबाट चाहिँ सहजीकरणतर्फ चाहिँ लानुपर्ने विशेष दायित्व सम्पूर्ण जनजन, नागरिक अगुवा, राजनीतिक दल, एनजिओ आइएनजिओ चलाउने सम्पूर्ण समुदायहरू सबैको हो। तर अहिले नेपालको घटनाक्रमले यो अवस्थाहरू चाहिँ देखाइरहेको छैन। त्यही भएको कारणले गर्दा मैले भन्ने अहिले पूर्व समयमा पनि बाध्यात्मककारी अवस्थामा मैले आज एउटा विषय लिएर आइरहेको छु। त्यो विषय भनेको के? राजनैतिक विषय। र 62-63 सालको जो जनआन्दोलन पश्चात तथाकथित धनान्दोलन, जनयुद्ध भनौँ या जनआन्दोलन भन्छन्, म चाहिँ धनान्दोलन भन्छु। धनान्दोलन पश्चात नेपालमा भइरहेको एक प्रकारको घटनाक्रम, विकृतिहरू छन्। त्यो विकृतिको चाहिँ छताछुल्ल हुने गरी चाहिँ घैँटो फोरिने काम चाहिँ हिजो मध्यराति 1 बजे राष्ट्रपति महोदयबाट चाहिँ भयो। यो हुनु थियो, यो कुनै घटना आकस्मिक घटना होइन। यो सम्पूर्ण चिजहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा यी आदि गरेका यी भतुवा लन्ठकहरूको कुर्सीको तानातानको यो गाई जात्रालाई कुर्सी बचाउन र आफू नै सर्वेसर्वा हुनको निमित्त सोचेर गरिएको र सोच विचारसँग गरिएको यो रणनीति हो। जनताहरूलाई औषधिमूलक गर्नुपर्ने ठाउँमा जनताहरूलाई कसरी यो कोरोनाबाट चाहिँ उन्मुक्ति दिन सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा यी बुवासाहरू कसैलाई पनि मतलब छैन। तर कसरी सत्ता जोगाउने, कसरी कुर्सी जोगाउने, कसरी मै मात्रै त्यसमा चाहिँ बसिरहने भन्नेमा मात्रै यिनीहरूलाई चाहिँ दायित्व छ। भन्नु न, यहाँहरू नै भन्नुहोस्, यदि केपी शर्मा ओलीको विकल्पमा शेरबहादुर नै अहिले प्रधानमन्त्री हिजो भएका थिए भने पनि तिनले के चाहिँ गर्न सक्थे, के चाहिँ लछारपाटो गर्न सक्थे तिनले? उनी पनि त टेस्टेड हुन्, पाँच पाँचपल्ट त प्रधानमन्त्री भइसकेका मान्छे हुन्। जहाँ केपी ओलीले अहिले गर्न नसकिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा आएर पनि यहाँ हुनेवाला केही पनि थिएन। यहाँ देशको विकास गर्ने, जनतालाई सहजीकरण गर्ने, कोरोनाबाट उन्मुक्ति दिने भन्ने विषयमा यिनीहरूको बहस होइन। यिनीहरूको बहस भएर त्यो हिसाबको राजनीति गरेका होइनन्। यिनीहरूले चाहिँ कसरी हुन्छ आफ्नो हातमा मुट्ठीमा सत्ता लिने, सत्ता कब्जा गर्ने र त्यो सत्ताको चास्नीमा डुबेर आफ्ना आसेपासेहरूलाई चाहिँ डुबाउने काम मात्र यिनीहरूले गर्न खोजेका हुन्। अहिले साँच्चीकै जनताको माया गर्ने यिनीहरूले थिए भने जनताको माया, देशको माया, माटोको माया, धर्मको माया थियो र साँच्चीकै आफ्ना राजनीतिक दलका भावी पुस्ताहरूको पनि यिनीहरूलाई माया थियो भने अहिले सम्पूर्ण राजनीतिक दलहरूले आह्वान गर्नुपर्थ्यो, नागरिक अगुवाहरूसँग आह्वान गर्नुपर्थ्यो, जनतासँग आह्वान गर्नुपर्थ्यो। अब हामी लड्ने झन्ने बेला अवस्था छैन। सबैभन्दा पहिलो दायित्व र सबैभन्दा पहिलो कर्तव्य भनेको यो कोभिड-19 र अहिले विकसित भएको भेरिएन्ट, इन्डियन भेरिएन्ट, यिनीहरूसँग लडेर हामी चाहिँ सहजीकरण कसरी गर्ने भन्ने बाटोपट्टि चाहिँ लाग्नुपर्ने ठाउँमा खालि सत्ता, खालि प्रधानमन्त्रीको कुर्सी भनेपछि यहाँ जनताको माया, देशको माया, माटोको माया, धर्मको माया, संस्कारको माया र ती अनाथ भएका, टुहुरा भएका बालबालिकाहरूको माया रहेनछ यी राजनीतिक दलहरूलाई। यी राजनीतिक दलहरूको मनमा अलिकति पनि हरी छैन। यिनी भनेका त्यसै मैले ब्वासा ब्वासा भनेको त्यसै होइन, किनभने यिनीहरूले गर्ने क्रियाकलापहरूलाई नजिकबाट निहाल्दै निहाल्दै गर्दाखेरिमा मैले यी राजनीतिक दलका एउटा मात्रै होइन, प्रचण्ड होइन, प्रचण्ड मात्र होइन, केपी शर्मा ओली मात्र होइन, शेरबहादुर देउवा मात्र होइन, कमल थापा मात्र होइन, पशुपति शमशेर मात्र होइन, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर आदि इत्यादि गरेका यी भ्रष्ट र जनताको नजरबाट सधैँभरि तिरस्कृत भइसकेका, सदाका लागि तिरस्कृत भइसकेका यी सबै ब्वाँसा हुन्, यी सबै भेडा हुन्, भेडिया हुन्। एउटा हिन्दीमा भन्छ नि ब्वाँसालाई भेडिया भन्छन्। कुकुर प्रजातिको एउटा स्याल र कुकुर प्रजातिको एउटा ब्वाँसो हुन्छ, अर्काको शिकार, अर्काले शिकार गर्छ, एउटाले शिकार गर्छ र त्यसलाई चाहिँ हुल उठेर चाहिँ एउटा जत्था बनाएर चाहिँ छिनेर खोसेर खाने एउटा जनावर छ, जसलाई हिन्दीमा भेडिया भन्छ, नेपालीमा ब्वाँसो भनिन्छ। यी ब्वाँसाहरू हुन्, यी ब्वाँसाहरूको बथान हुन्, यिनी राजनीतिक दलका नेताहरू होइनन् यिनीहरू। जनताले खान लागेको घाँस खोसेर खाने यी ब्वाँसाहरू हुन्। यी ब्वाँसाहरूबाट देश बन्छ, कोरोनाबाट उन्मुक्तिता पाइन्छ, देशले सहजीकरण पाउँछ, देशले सास फेर्न पाउँछ भन्ने जो कोही नेपालीहरूले सोचिरहेका छन् भने त्यो दिवा सपना भन्दा अरू केही पनि हुन सक्दैन। मूर्ख नेपाली तपाईँ हामीहरूले गर्दाखेरि पनि आज यस्तो भएको। यी 2046 सालदेखिबाट 62-63 सम्मको जनआन्दोलनसम्म 17 वर्ष र 62-63 सालको जनआन्दोलनदेखिबाट चाहिँ अहिले आजको दिनसम्म गर्दाखेरि त्यो 17 वर्ष, यो 16 वर्ष कति भयो? 33 वर्ष भयो। 33 वर्षसम्म यिनै शेरबहादुर देउवा, यिनै माधव कुमार नेपाल, यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै बाबुराम भट्टराई, यिनै अनुहार होइन। व्यवस्था परिवर्तन हुँदैमा विकास हुँदैन, हुँदो रहेनछ। व्यवस्था त परिवर्तन भयो, गाडी परिवर्तन भयो, तर ड्राइभर उही कुलङ्गार जसले चाहिँ राइट र लेफ्टको महत्त्व थाहा छैन, इन्डिकेटरको महत्त्व थाहा छैन, यस्ता व्यक्तिहरू ड्राइभर बारम्बार ड्राइभर गर्दाखेरि, ड्राइभिङ सिटमा बसेर ड्राइभिङ गर्दाखेरि आज देशको यो हालत पो भइरहेको छ। तर ड्राइभिङ सिटमा लिएर गएर राख्ने को? तपाईँ हामी होइन। तपाईँ हामीले अरू कोही हामीले देखेका छैनौँ। आफ्ना अलिकति हुने खाने व्यक्तिहरू छन्, अलिकति राम्रो पर्सेन्ट ल्याएर पढेका युवाहरू छन्, उनीहरूलाई अमेरिका जानको हतार, अस्ट्रेलिया जानको हतार, जर्मन, नर्वे, बेलायत जानको हतार, मध्यम वर्गलाई जापान र कोरिया जानको हतार। यहाँ देशको कसैलाई चिन्ता छैन, कसैलाई चिन्ता छैन। अनि घरमा बसेका बाबुआमाहरू म एमाले, म कङ्ग्रेस, म राप्रपा, म माओवादी भनेर चाहिँ मुट्ठी उचालेर चौतारीमा बसेर चिया गफ चुड्दै तिनै नेतालाई गाली गर्दै भोट हाल्ने समय मध्य चुनाव आउँछ, चाहे मध्यावधि चुनाव होस्, चाहे आवधिक चुनाव होस्, चाहे स्थानीय चुनाव होस्, तिनै गोरुहरूलाई भोट हाल्छन्। ती गोरुहरूलाई भोट हाल्ने हामी जस्ता नालायक जनता, नेपाली जनताले गर्दाखेरि आज नेपाल आमाको चिरहरण भइरहेको छ। हेर्नुहोस् त हिजोको अवस्था, के मध्यावधि चुनाव गर्न सक्ने अवस्था छ अहिले? यो अवस्थाको सिर्जना कसले गर्यो? माकुने जस्तो, माधव कुमार नेपाल जस्तो नालायक गद्दार, यो देशद्रोही हो, यो पातकी पादरी हो, यो पादरीले गर्दाखेरि आज यो अवस्थामा पुर्यायो। केपी ओलीले राम्रो गर्यो भन्न खोजेको होइन, केपी ओली पनि अर्को ड्याङको मुला होइन, त्यही ड्याङको मुला हो। तर आजको आवश्यकता भनेको केपी ओलीलाई साथ दिएर, सम्पूर्ण दलहरूले साथ दिएर, जनतासँग आह्वान गरेर, सम्पूर्ण निकाय तह तब्काहरूसँग तह तब्कालाई चाहिँ सँग चाहिँ हार गुहार गरेर र असल कूटनीतिद्वारा विदेशबाट, वैदेशिक क्षेत्रबाट सहायता लिएर जनताको सेवा गर्ने, जनतालाई यो कोभिड-19बाट उन्मुक्ति अर्थात् भेरिएन्टबाट उन्मुक्ति दिने चाहिँ सबैभन्दा पहिलो कर्तव्य हो नि। यतापट्टि कुन चाहिँ नेता लागे त्योभन्दा पनि मलाई यी माकुने, प्रचण्ड आदि इत्यादि भन्दा पनि हिजो पौष 5 गते संसद विघटन हुँदै गर्दाको अवस्थामा माइतीघर मण्डलामा सुदीप पाठक, कृष्ण पहाडी, नारायण वाग्ले जस्ता बुवासाहरू हिजो जनताका दुहाई दिएर उफ्री उफ्री हिँड्ने यी डलरका खातेहरू आज कहाँ गइरहेका छन्? अबको समय आएको छ यस्ता नागरिक अगुवाहरू जसले आफ्नो डलर पचाउनुको निमित्त राजनीतिक दलहरूको कित्ता काठमा बसेर माइती घरमा कुर्लने र डलर पचाउने, तर जनतालाई साँच्चीकै अवस्था परेको बेलामा, साँच्चीकै गाह्रो परेको अवस्थामा चुइक्क पनि नबोलेर घरभित्र हलिउडको फिल्म हेरेर बस्ने यी नालायक चोरहरू खातेपन अपनाएर आफूलाई बुद्धिजीवी अगुवा भन्नुहुन्छ, तर बागमतीको पुल र गोपीकृष्ण अगाडिको पुल मुनि बस्ने बेवारिसे मान्छे जस्ता हुन् यिनीहरू। त्यो भनेका को हुन् भनेका कृष्ण पहाडी, सुदीप पाठक, नारायण वाग्ले, तिमीहरूको हैसियत भनेको त्यो हो। तिमीहरू जनताको लागि केही थियो भने अहिले यस्तो कोरोनाको महामारीको अवस्थामा राजनीतिक दलहरू तिमीहरू झगडा गर्ने होइन, तिमीहरू एकजुट हौ। अहिले कोरोनाको अवस्थामा अघि बढ भनेर किन भन्न सकेनौ? ज्यानमारा हो, ज्यानमाराका मतियारहरू हौ तिमीहरू। तिमीहरू भनेका ज्यानमारा हौ। ज्यान मार्नको लागि कसैलाई गोली हान्नु पर्दैन, कसैलाई घाँटी रेटिनु पर्दैन, रेट्नु जानु पर्दैन, भिरबाट लडाइदिनु पर्दैन। तर मौन बसेर कोही जनताहरू र व्यक्ति मानिसहरू मर्नलाई उत्प्रेरित गर्ने र मर्नको लागि चाहिँ बाध्य बनाउने व्यक्तिहरू पनि ज्यानमारा हुन्छौ। ज्यानमारा भनेको अहिलेको यो दैनिक 250 जना मान्छे मर्दै गर्दाको अवस्थामा चुइक्क नबोल्ने मानवाधिकारवादीहरू भन्ने, नागरिक अगुवाहरू भन्ने यी भातेहरूको पनि त्यत्तिकै जिम्मेवार छन् जतिकी प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा छन्। त्यो भएको कारणले गर्दाखेरि यस्ता नालायकहरूलाई पनि चिनेर अब सडकबाट नाङ्गे झार गर्नुपर्ने अवस्थाहरू आएको छ। यिनीहरूलाई राजनीति रोटी सेक्नको लागि यिनीहरूको मानवाधिकार हो नि। आज 250, 200 जना, 200, 250को एभरेजमा कम्तीमा पनि अहिले यो 15 दिनको पिरियडमा एभरेजमा 110 जना मान्छे दिनदिनै मरिरहेका छन्। कि ती मरेका व्यक्तिहरूको चाहिँ मानवाधिकार हनन भएन? तिनीहरूले बाँच्न पाउनु पर्दैन? सरकारले तिनीहरूलाई चाहिँ हेर्नु पर्दैन? कोरोना लागेर चाहिँ न घर न थर भएर आफ्ना आफन्तहरू पनि जान नसकेको अवस्थामा तिनीहरूले उपचार पाउनु पर्दैन? यस्तो अवस्थामा चाहिँ यो चिजमा चाहिँ किन बोलेन ए सुदीप पाठक? यस्तो अवस्थामा चाहिँ किन ए पित्तधारी कृष्ण पहाडी जगल्टाधारी डलर डकारी बस्ने, हलिउडको फिल्म हेरेर, अश्लील फिल्म हेरेर बस्ने कृष्ण पहाडी कहाँ लुकेर बसिरहेको छ? यी तमाम सङ्क्रमित भएका जनताहरू, तमाम मरिरहेका व्यक्तिहरूको चाहिँ मानवाधिकार हनन भएको छैन, छैन। त्यो भएको कारणले गर्दा यस्ता चोर फटाहरू जसले डलरको लागि मात्रै, जसले राजनीतिक नियुक्ति गर्नको लागि राजनीतिक रोटी सेक्ने यस्ता भतुवाहरूको कारणले गर्दा पनि आज देश यस्तो जर्जर जर्जर अवस्थामा पुगिरहेको छ। यस्ता नालायकहरूलाई हामीले आजैबाट चिनौँ। राजनीतिक दल त सबैले चिनेका छन्, गद्दार हुन्, तर नागरिक अगुवा, समाजसेवी, वरिष्ठ पत्रकार भन्ने सधैँभरि चाबेलको तरकारी बजार अगाडिको बसेर झल्लु भएर अगाडिपट्टि जान पनि नसक्ने गरेर डुङ डुङ ती रक्सी गनाएर बस्ने खगेन्द्र सङ्ग्रौला आज कहाँ सुतिरहेको छ? सधैँभरि पहेँलो वस्त्र धाएर बृहस्पति जस्तै आफूलाई ठुलो ठुलो भन्ने अरूलाई चाहिँ नेसनल टेलिभिजनमा गएर हकार्ने कृष्ण पहाडी आज कहाँ सुतिरहेको छ? ठुला ठुला आर्टिकल लेखेर राजनीतिक दलमा केपी शर्मा ओली या जो कसैलाई पनि औलो ठडाउने किशोर नेपाल, नारायण वाग्ले, तिमीहरू आज कहाँ छौ? कहाँ छौ आज? यो यस्तो विकराल अवस्थामा आउनुपर्ने होइन, सरकारलाई झकझकाउनु पर्ने होइन, विपक्षी दललाई झकझकाउनु पर्ने होइन, सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा आउनको लागि दबाब दिनुपर्ने अवस्थाहरू हो कि होइन? तर यहाँ छैन, कसैलाई पनि देशको मतलब छैन, माटोको मतलब छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अफसोसका साथ भन्न परिरहेको छ, अब हामी आफैले आफै सुरक्षित हुनुको विकल्प छैन। घरबाट हामी ननिक्ल्यौँ र घरभित्र कोठामा पनि धेरै बसिरह्यौँ भने हाम्रो अक्सिजन पुग्दैन। त्यो भएको कारणले गर्दा बाहिर बरन्डामा निक्लिने, छतमा निक्लिने, आफू आफूमा रुमाल लुकाई खेल्ने, एक्सर्साइज गर्ने, जहाँ कि त्यो ब्लक भएका नसाहरूलाई चाहिँ चलायमान गराउने र अक्सिजन फ्लो हुन दिने, सम्पूर्ण शरीरहरूमा चाहिँ दिने, अनुलोम विलोम र भस्त्रिका राम्रोसँग गर्ने र झोलिलो पदार्थहरू चाहिँ खाउँ र आफ्नो शरीर आफैले बचाउँ। यहाँ कसैले पनि तपाईँ हामी मर्दै गर्दाको अवस्थामा हामीलाई कसैले कुनै सरकारले हेर्नेवाला छैनन्, कुनै नागरिक अगुवाहरूले हेर्नेवाला छैनन्, कुनै मानव अधिकार भनाउँदाहरूले हेर्नेवाला छैनन्, कसैले पनि हेर्नेवाला छैनन्। यिनीहरू डलरवादी, डलर डकार्दै घरमा हलिउडका फिल्म, साकिराका गीतहरू सुन्दै बस्नमा मस्त छन्। त्यो भएको कारणले गर्दा तपाईँ हामी आफू आफैमा बच्नुपर्ने अवस्थाहरू छ। त्यो भएको कारणले गर्दा सबैजना सुरक्षित हौँ, सेफ रहौँ र अनर्गल कुराहरू सामाजिक सञ्जालमा नफैलाउँ र कोही बित्नु भएको छ या असजिलो पर्नु भएको छ भने पनि सामाजिक सञ्जालमा राखेर त्यसलाई पब्लिस गरेर त्यसलाई भाइरल बनाएर जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई हतोत्साहित बनाउने कामहरू हामीले नगरौँ। किनभने सम्पूर्ण व्यक्तिहरू दह्रो मुटु भएका मात्र छैनन्, कमजोर मुटु भएका दाजुभाइ दिदीबहिनीहरू पनि हुन सक्नुहुन्छ। त्यो भएर उनीहरूलाई हतोत्साहित हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हतोत्साहित हुने जस्ता कर्महरू हामीले फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि इत्यादि गरेका सामाजिक सञ्जाल, युट्युबहरूमा चाहिँ जो हतोत्साहित हुने प्रकारका सामग्रीहरू नहालिकन हामीले जो ऊर्जा दिने कुराहरू मात्रै हामीले सम्प्रेषण गरौँ, सुरक्षित रहौँ भन्दै म आचार्य सुजन अधिकारी यहाँहरूबाट बिदा चाहन्छु। हस्त जय श्री राधे, जय देश, जय जनता, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली।